केपी ओलीकै बाटोमा सुशीला सरकार, डिम्ब कारोबारदेखि कर्मचारी आउटसम्मले ल्यायो विवाद। जेनजी विद्रोहको जगमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार अहिले लगातार विवादमा फसिरहेको छ। भ्रष्टाचार अन्त्य, सुशासन, जवाबदेहिता र नयाँ राजनीतिक संस्कृतिको अपेक्षा बोकेर सत्तामा पुगेको यो सरकारले केही महिनामै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै शैली दोहोऱ्याएको आलोचनाले राजनीतिक वृत्त तातेको छ। विश्लेषकका अनुसार भदौ 23 र 24 को जेनजी विद्रोह मुख्यतः तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सत्ता प्रयोग, संवैधानिक अभ्यासको उपेक्षा र निकटस्थलाई संरक्षण गर्ने प्रवृत्तिका कारण भड्किएको थियो। तर यस्तै व्यवहार अहिलेको प्रधानमन्त्री सुशीला कार्कीकै जगमा देखा पर्न थालेको छ। जेनजी विद्रोहका अगुवा युवा नै सडकतिर उत्रिन बाध्य भएका छन्। महाधिवक्ताको छोरी संलग्न डिम्ब व्यापारमा मौनता। सुशीला सरकारमाथि सर्वाधिक आलोचना होप फर्टिलिटी डिम्ब व्यापार प्रकरणबाट सुरु भयो। काठमाडौँ स्थित होप फर्टिलिटी एन्ड डायग्नोस्टिक क्लिनिकमा महान्यायाधिवक्ता सविता भण्डारीकी छोरी प्रत्युषा बरालको लगानी रहेको खुलेपछि मुद्दा स्वतः संवेदनशील बनेको थियो। सीआईबीको अनुसन्धानले 18 वर्ष मुनिका किशोरीलाई झिकाएर 10-15 हजार रुपियाँ दिएर डिम्ब निकाल्ने र उक्त डिम्ब 18 देखि 20 लाख रुपियाँसम्म बेचबिखन हुने अनियमितता प्रमाणित गरिसकेको छ। यसमा संलग्न डाक्टर स्वस्ति शर्मा र डाक्टर मलिनी चौधरी सहित 5 जनालाई प्रहरी नियन्त्रणमा लियो। तर मुद्दा दर्ता गरी कारबाही अगाडि बढाउनु पर्ने बेला महाधिवक्ता कार्यालयले मुद्दा नचलाउने निर्णय गरिदियो। उता प्रधानमन्त्री कार्की भने यस्तो गम्भीर अपराधमा पूर्ण मौन रहिन्। यसबाट कार्की सरकारले भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको बाचा बिर्सिएको र बरु आफ्नै नजिकका व्यक्तिलाई बचाउन खोजिएको आरोप व्यापक हुँदै गएको छ। सामाजिक सञ्जालमा महाधिवक्ता भण्डारीलाई बर्खास्त गर्न माग चर्को रूपमा उठिरहेको छ। जेनजीहरू दिनहुँ सिंहदरबार घेर्दै आन्दोलन गरिरहेका छन्। प्रधानमन्त्री सचिवालयमै नेपो बेबी अभ्यास। जेनजी विद्रोहको प्रमुख नारा नेपो बेबी अन्त्य थियो, तर प्रधानमन्त्री कार्कीले त्यही नारालाई उपेक्षा गर्दै आफ्नै सचिवालयमा परिवार केन्द्रित संरचना बनाएको आरोप छ। प्रधानमन्त्रीले स्वकीय सचिवमा आदर्श श्रेष्ठलाई सचिव सरह सुविधा दिने नियुक्त गरिन्। विवाद त्यतिमै सीमित रहेन। उनकी श्रीमतीलाई पनि सहसचिव समान दर्जामा सचिवालयमा नियुक्त गरियो। यसअघि आदर्श श्रेष्ठ सर्वोच्च अदालतमा नायब सुब्बा सरहको टाइपिस्ट मात्र थिए, तर अहिले प्रधानमन्त्रीको निकट विश्वास हुँदै उच्च पदस्थ पुगिसकेका छन्। विशेषज्ञका अनुसार यस्तो प्रवृत्ति विगतका प्रधानमन्त्री ओली, प्रचण्ड वा शेरबहादुर देउवाको कार्यशैलीभन्दा फरक देखिएन। आलोचना बढेपछि प्रधानमन्त्रीले प्रेस संयोजक मार्फत विज्ञप्ति जारी गरी विश्वासिलो र सदैव उपलब्ध हुने व्यक्तिको नियुक्तिलाई अन्यथा नबुझ्न भन्दै पुरानै शैलीमा बचाउ गर्ने प्रयास गरिन्। फलत कर्मचारी छोट्याएर केही संख्यामा अहिले सीमित गरिएको छ। विद्युत प्राधिकरणमा राजनीतिक सरुवा, हितेन्द्रदेव शाक्य हटाइए। सरकार बनेको केही समयमा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्रदेव शाक्यको सरुवाले अर्को विवाद जन्मायो। विगतमा प्रचण्ड र ओली सरकारले पनि प्राधिकरणको नेतृत्व मनपरी ढङ्गले बदल्दै आएको इतिहास छ। यसपटक पनि कुलमान घिसिङसँग निकट र आग्रहपूर्ण देखाउँदै शाक्यलाई हटाइने निर्णयमा प्रधानमन्त्री कार्की मौन बसेन्, जुन राम्रो अभ्यास विरुद्ध ठहरिएको छ। शाक्यले सर्वोच्चमा रिट दायर गरिसकेका छन्, मुद्दा विचाराधीन छ। डोल्मा इम्प्याक्ट फन्डलाई अर्बौं कर छुट। सरकारलाई झनै चौतर्फी आलोचना दिलाएको अर्को निर्णय हो डोल्मा इम्प्याक्ट फन्डलाई पुँजीगत लाभ करमा छुट दिने। यो लगानी मोरिसको ट्याक्स हेभन मार्फत आएको भन्दै यसबाट अवैध पुँजी प्रवेशको शङ्का रहँदै आएको थियो। अन्त्यमा भन्नुपर्दा जेनजीको समर्थनमा बनेको सरकारले जेनजीकै प्रश्नलाई व्यवस्था गर्दै पुराना व्यवहार दोहोऱ्याइरहेको आरोप बढिरहेको छ। निकटस्थलाई संरक्षण, विवादित मुद्दा छोप्ने प्रयास, कर छुट जस्ता निर्णय र कर्मचारी सरुवामा राजनीतिक स्वार्थ हावी हुँदा सुशासनको प्रतिज्ञामाथि प्रश्न उठेको छ। शासनशैली यसरी नै अघि बढे जेनजी विद्रोह पुनः भड्किन सक्ने चेतावनी सामाजिक तथा राजनीतिक वृत्तले दिन थालेको छ।